34औं वार्षिकोत्सवको उपलक्ष्यमा भन्ने बित्तिकै थोरै मैले यसको ब्याकग्राउन्डलाई जोड्न चाहेँ। प्रायः जसो हामी सबैले देख्ने भोग्ने गरेकै विषय के हो भने विद्यालयको वार्षिकोत्सव एक दिन हुन्छ, दिनभरि विद्यार्थीहरूले आफ्ना स्टेजमा पुगेर आफ्ना प्रतिभाहरू प्रस्फुटन गर्छन्, आत्मबल वृद्धि गर्छन् र त्यसबाट बच्चाहरूले आगामी कार्यक्रमहरूको लागि पनि थप आत्मविश्वास बोकेर जान्छन्। त्यो पनि एउटा गहना नै हो। तर यो वार्षिकोत्सवको अवसरमा हामीले धेरै वर्ष त्यो प्रकारका कार्यक्रमहरू पनि गर्दै आयौँ, त्यसरी बच्चाहरूको आत्मबल वृद्धि गर्दै गयौँ। तर यो प्रगति माध्यमिक विद्यालय अब 1200 विद्यार्थीहरू भइसकेको ठाउँमा जुन विद्यार्थीहरूलाई हामीले वार्षिकोत्सवमा प्लेटफर्म दिन सकेनौँ, मञ्चको वार्षिकोत्सवको एक दिनमा अगाडि उठाउन सकेनौँ, ती बच्चाहरूको पनि आत्मबल नबढोस् भनेर आत्मबल बढ्ने क्रमलाई नियमितता दिनको लागि हामीले हरेक महिना प्रत्येक कक्षागत रूपमा कक्षागत प्रस्तुतिको कार्यक्रम राखेका छौँ। त्यो कक्षागत प्रस्तुतिमा हरेक कक्षाका बालबालिकाहरूले जसरी हामीले अन्य समयमा वार्षिकोत्सव मनाउँछौँ, वार्षिकोत्सवमा विद्यार्थीहरूका प्रतिभा प्रस्फुटन लगायतका सम्पूर्ण बच्चाको आत्मबल बढाउने कार्यक्रमहरू कक्षागत रूपमा नै प्रस्तुत गर्छौँ। त्यहाँ अभिभावकहरू सोही कक्षाका आउनुहुन्छ र प्रत्येक बच्चाहरूलाई हौसला दिनुहुन्छ। त्यो कारणले त्यो वार्षिकोत्सवमा बच्चाहरूलाई आत्मबल बढाउने काम 12 महिना हुन्छ कक्षागत रूपमा। त्यसले पनि यो वार्षिकोत्सवलाई अब फरक तरिकाले लैजानुपर्छ भन्ने उद्देश्यले यो पटकलाई हामीले थोरै नाट्य उत्सवलाई जोडेर वार्षिकोत्सव मनाउन गइरहेका छौँ। त्यस कारणले यसको थोरै प्याटर्न फरक भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले गत वर्ष पनि विज्ञान प्रदर्शनी गरेका थियौँ, कला प्रदर्शनीहरू सँगसँगै भएका छन्, शैक्षिक प्रदर्शनी भइरहेका छन् र अब प्रत्येक वर्षका वार्षिकोत्सवलाई अलिकति फरक ढङ्गबाट प्रस्तुत गर्ने उद्देश्यले यो वर्ष प्रगति नाट्य उत्सवको रूपमा हामीले मनाउन गइरहेको बेहोरा यहाँहरूलाई जानकारी गराउन पाउँदा हामी पनि हर्षित छौँ। थोरै मैले अवधारणाको बारेमा जानकारी गराउन चाहेँ। विक्रम सम्वत 2047मा श्री बसन्तबहादुर बानियाद्वारा स्थापित प्रगति माध्यमिक विद्यालय बाटुलचौर 16 पोखरा आफ्नो स्थापनाको 35औं वर्षमा प्रवेश गरेको छ। आज सिकौँ भोलि नेतृत्व गरौँ भन्ने दूरदर्शी मूल मन्त्रसहित स्थापना गरिएको प्रगति विद्यालय विद्यार्थीहरूमा बौद्धिक जिज्ञासा, आलोचनात्मक सोच र आजीवन सिक्ने चाहनालाई प्रोत्साहित गर्ने, समग्र शिक्षा प्रदान गर्ने लक्ष्य राख्दछ। आफ्ना विद्यार्थीहरूलाई विश्व मानव सम्पदाको रूपमा स्वीकार्दै विद्यालयलाई एक गतिशील र समावेशी वातावरण जहाँ विद्यार्थीहरूलाई उनीहरूका रुचिहरू अन्वेषण गर्न, उनीहरूको प्रतिभा विकास गर्न र उनीहरूको सम्पूर्ण क्षमता प्राप्त गर्न विद्यालय सदैव प्रयासरत छ। यस उद्देश्यका साथ विभिन्न कार्यक्रम अन्तर्गत यस वर्ष प्रगति नाटक महोत्सव 2081 आयोजना गर्न लागि कुरा सगर्व अवगत गराउँदछौँ। नाटक एक गहन कला रूप हो जसले मानव अनुभव अनि अनुभूतिहरूको सारलाई समेट्नुका साथै समाज र जीवनको घटना अनि जटिलताहरूको दर्पण प्रदान गर्दछ। आकर्षक कथाहरू र गतिशील पात्रहरू मार्फत नाटकले मानव प्रकृतिको गहिराई अन्वेषण गर्नुको साथै सम्बन्धहरूको सङ्घर्ष, विजय र जटिलतालाई उजागर गर्दछ। साथै शिक्षालाई नाटकसँग जोडेर हेर्ने हो भने नाटक विधा शिक्षण सिकाइका लागि एक सजिलो र प्रभावकारी माध्यम हो जसको प्रयोगले बालबालिकाको सिकाइप्रतिको रुचि र गहिराईलाई बढाउँदछ। यसर्थ विद्यार्थीहरूमा अन्तर्निहित अभिनय कलालाई पहिचान गरी तालिम एवं मञ्च प्रदान गर्ने हेतुले यस नाटक महोत्सव आयोजना गरिएको छ र 2 दिनसम्म चल्ने यो नाटक महोत्सवमा कुल विद्यार्थीहरूबाट प्रस्तुत 5वटा नाटकहरू प्रस्तुत हुनेछन्। यिनमा पनि फरक फरक विधा रहेका छन् र पहिलो नाटक मैले थोरै नाटकको विवरण मात्रै दिन चाहेँ। एउटा पहिलो नाटक छ ज्यानमाया, जुन सरुभक्तद्वारा लिखित कृतिमा आधारित छ र यो गीति नाटक रहनेछ र यसको निर्देशन परिवर्तनज्यूले गर्नुभएको छ। दोस्रो नाटक भव भव भूत छ, यो बाल नाटक हो। यो बाल नाटकको लेखक पनि सरुभक्तज्यू नै हुनुहुन्छ र यसको निर्देशन मिना भण्डारीज्यूले गर्नुभएको छ। तेस्रो आमा कविता नाटक रहनेछ। यो कविता नाटकको लेखन तीर्थ श्रेष्ठज्यूले गर्नुभएको छ र यसको निर्देशन रमेश बाबु तिमिल सिन्हाजीले गर्नुभएको छ। र चौथो नाटक, नाटकको नाम नै रोल नम्बर 4 रहेको छ र यसको लेखक टङ्क चौलागाई हुनुहुन्छ भने निर्देशन धनकाजी श्रेष्ठले गर्नुभएको छ। र पाँचौँ नाटक तुलना, यो फोरम थिएटर रहनेछ र यसको निर्देशन परिवर्तनज्यूले गर्नुभएको छ। र 2 दिनमा यिनीहरू फरक फरक सोमा नाटक भनिसकेपछि एकपटकमा धेरै अभिभावक राख्न नआउने बेला एक दिनमा 4 सो, एक दिनमा हरेक नाटकहरू 4 सो गरेर प्रदर्शन गर्नेछौँ र सोही बमोजिम विद्यालयमा नाटक प्रदर्शन गर्ने आवश्यक व्यवस्थापन गरिएको जान्छ। रङ्गमञ्च बहस भनेर उक्त बहसमा परिवर्तनज्यूको साथमा प्राध्यापक डाक्टर रामचन्द्र पोखरेलले यो रङ्गकर्मीसँग रङ्गमञ्च भन्ने शीर्षकमा बहस कार्यक्रम उद्घाटन सत्रमा प्रस्तुत हुनेछ र उद्घाटन सत्रको प्रमुख अतिथि तीर्थ श्रेष्ठज्यू हुनुहुनेछ भने समापनको प्रमुख अतिथि सरुभक्तज्यू हुनुहुनेछ। र त्यो रङ्गकर्मीसँग रङ्गमञ्च बहसमा प्राध्यापक डाक्टर रामचन्द्र पोखरेल र परिवर्तनज्यूको बहसपछि हामीले यो अभियानलाई, यो वार्षिकोत्सव अभियानलाई अभिभावक र बच्चाहरूसँग पनि प्रत्यक्षसँग जोड्ने हिसाबले यो लाइफ कोच प्रितम पौडेलज्यूद्वारा विद्यार्थी र अभिभावकहरूलाई पनि प्रशिक्षण गर्ने कार्यक्रम रहेको छ, जसमा कुशल अभिभावकत्व कला भन्ने फरक फरक हाम्रो अभिभावकको समूहलाई काठमाडौँबाट आउनुहुने लाइफ कोच प्रितम पौडेलज्यूले चाहिँ त्यहाँ आफ्नो प्रस्तुति दिनुहुनेछ भने विद्यार्थीहरूको लागि पनि फरक फरक समूहमा विद्यार्थी जागरण कला पोजिटिभ भाइब्रेसनको साथमा विद्यार्थी जागरण कलालाई प्रितम पौडेलज्यूले त्यहाँ सम्बोधन गर्नुहुनेछ। त्यहाँ पनि चारवटा सेसन प्रितम पौडेलज्यूको रहनेछन्, दुईवटा अभिभावकको लागि र दुईवटा विद्यार्थीको लागि रहनेछन् भने अहिले हराइरहेको एउटा पठन संस्कृतिको विकास कसरी गर्ने भन्ने क्रममा सबैको चासो र चिन्ताको विषय भएको हुनाले पुस्तक किन र कसरी पढ्ने भन्ने विषयमा शिव सङ्कल्पज्यूले आफ्नो प्रस्तुति दिनुहुनेछ। र यसै गरी साथसाथमा यहाँ यस विद्यालयमा विद्यार्थीहरूले बनाउनुभएका चित्रहरूलाई एउटा कला प्रदर्शनी मार्फत सुसज्जित गरिनेछ भने सामान्य रूपमा एउटा फुड स्टल्स रहनेछ। र त्यसै गरी रेन्डम पोखरा रिडर्स कर्नरको सहयोगमा बालबालिकाको तहलाई र क्षेत्रलाई सायद अभिभावकलाई पनि हुने गरेर पुस्तक प्रदर्शनी हुनेछ, विद्यार्थीहरूका शैक्षिक सामग्रीहरूको शैक्षिक प्रदर्शनी हुनेछ भने यस वर्षभरिमा विद्यार्थीहरूले प्राप्त गरेका अन्य पुरस्कारहरू अन्य कार्यक्रमहरूमा नै प्रदान गरिसकिनेछ भने विशिष्ट पुरस्कारहरूलाई पनि दोस्रो दिनको कार्यक्रममा प्रदान गरिने हाम्रो यो तालिका रहेको छ। र यस तालिका बमोजिम हामीले 2 दिनसम्म यो कार्यक्रम सक्ने हिसाबले हामीले यो वार्षिक उत्सवको अवसरमा आयोजित यस प्रगति नाट्य उत्सव अथवा प्रगति नाटक महोत्सवलाई यसरी 2 दिन लगाएर हामीले सम्पन्न गर्ने हुन्छ।
पाँचवटा शीर्षकमा भन्नुभयो, त्यहाँ सायद आउँछ होला सायद। यो अहिले पछिल्लो क्रममा एकदम कसरी त्यसरी समेट्नु भएको छ थोरै।
र हामीले यो ज्ञानको सङ्गम त शिक्षकहरूले दिनुहुन्छ। जब हामीले धेरै ठाउँमा सुन्छौँ, सुनेको कुरा छिटो बिर्सन्छौँ अनि हेरेको कुरा हेर्यौँ भने अलि लामो सम्झन्छौँ र हामीले आफैले प्रयोग गऱ्यौँ भने त्यसलाई लामो समयसम्म चिरस्थायी गराउन सक्छौँ भन्ने मूल मन्त्रलाई आधार मान्दै यो प्रत्येक नाटकहरू पनि बच्चाको बाल विकास, बाल मनोविज्ञान र बाल शिक्षासँग आधारित हुने गरी यी शिक्षकहरू निर्धारण गरिएको हुनाले यसले गर्दा विद्यार्थीलाई थप पढ्नको लागि र आफ्नो उद्देश्य निर्धारणसहित अगाडि बढ्नको लागि र अभिभावकहरूलाई पनि सोही बमोजिम आफ्नो विद्यार्थीहरूलाई व्यवस्थापन गर्न सजिलो बनाउने उद्देश्यले नाटक जोडिएको छ भने सँगसँगै मैले कार्यक्रममा भनिसकेँ र यिनै नाटकहरू मार्फत पनि कसरी विद्यार्थीलाई अगाडि लैजान सकिन्छ भनेर अझ विषय विज्ञद्वारा उहाँहरूलाई अभिप्रेरित गराउने उद्देश्यले पनि यो प्रितम पौडेलज्यूको सेसन अभिभावकत्व कला र शिक्षण कलालाई पनि सँगसँगै जोडिएको बेहोरा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। दर्शकहरू रहन सक्नुहुनेछ भने सबैभन्दा सानो हलमा 80 जना रहनुहुनेछ र अन्य यो प्रितम पौडेलज्यूको प्रस्तुति अनि त्यसपछि शिव सङ्कल्पज्यू अथवा अनि हाम्रो रङ्गकर्मीसँग रङ्गमञ्च बहसमा एकैपटकमा 300 जनाभन्दा बढी 300देखि 350 जनाहरूले एकैपटकमा उक्त कार्यक्रमहरू अवलोकन गर्न सक्ने गरी व्यवस्थापन गरिएको छ।
थोरै जोडे जस्तो लागेको थियो, त्यो त्यसमा अलिक एन्सर आएन जस्तो लाग्यो।
हजुर,
अघि दिनबाट हो कि स्थानीय प्रदेशको के छ कि त्यस्तो, त्यो अलिकति थोरै।
धन्यवाद सरलाई। विद्यार्थीको अतिरिक्त क्रियाकलाप अन्तर्गतको यो पनि एउटा पाठ हो। हामीले वर्षभरि विद्यार्थीलाई अतिरिक्त क्रियाकलाप गराउने शिक्षाबाट मात्रै हुँदैन, विद्यार्थीको सर्वाङ्गीण विकासको एउटा भाग अतिरिक्त क्रियाकलाप पनि हो भन्ने कुरालाई विद्यार्थीहरूले आफ्नो मूल विद्यालयले आफ्नो मूल मर्मको रूपमा मानेको छ भने अतिरिक्त क्रियाकलापका अन्य विधाहरूमध्ये यो वर्ष हामीले नाटक विधालाई समेट्यौँ भने विद्यार्थीलाई हामीले सिकाउन त सिकायौँ, उनीहरूलाई प्रस्तुतिको अवसर दिन सकेनौँ भने हामीले उनीहरूलाई सिकाएको ज्ञानलाई अझ थप चिरस्थायी बनाउनको लागि र थप आत्मबल बढाउनको लागि त्यो पर्याप्त हुँदैन भनेर यो सम्पूर्ण खर्च यहाँ कुनै पनि बाहिरको हामीले टिकट पनि काट्दैनौँ, कुनै बाहिर डोनर पनि छैन, कसैसँग सहयोग पनि छैन, यो नितान्त विद्यालयको आन्तरिक स्रोतबाट खर्च हुने हो। यहाँ सहयोग हुने भनेको एउटा नाटकको रूपमा वर्षभरि हाम्रो विगत वर्षदेखि पनि पोखरा थिएटरले पहिल्यैबाट हाम्रो यो नाटकलाई चाहिँ यहाँको नाटकलाई सहयात्रीको रूपमा उहाँले सिकाउनको लागि यहाँको नाटक प्रशिक्षकहरू जो छ सबै पोखरा थिएटरले उपलब्ध गराउनु भएको छ र पोखरा थिएटरको एउटा सहयोगी भूमिका रहनेछ र त्यो बाहेक सम्पूर्ण आर्थिक व्यवस्थापनहरू विद्यालयले आफ्नो आन्तरिक आर्थिक स्रोत व्यवस्थापनबाट खर्च गर्नेछ। यहाँ विद्यार्थीको अभिभावकको अलावा यो क्षेत्रका जो कोही अभिभावकहरूले पनि त्यो समयमा आएर यी नाटकहरूलाई अवलोकन गर्ने, निःशुल्क रूपमा अवलोकन गर्ने व्यवस्था गरिएको छ।
समापन गरिदिनु हुन म महेन्द्र अनुरोध गर्दछु।
र जिम्मेवारी पनि हामीलाई थपेको छ। यहाँ सबैलाई 24 र 25 गते हामीले 25 गतेको दिनमा प्रमुख अतिथिसँग सर्वभक्त दाईसँग हामीले समापन कार्यक्रममा यहाँलाई नै राखेर एउटा विशेष सो गर्दैछौँ ज्यानमायाको। त्योभन्दा अगाडि विद्यार्थीले गरेको कचहरी नाटकमा पनि यहाँ जस्तो पत्रकारहरूले, किनकि विद्यार्थीले नै रोजेको विषय, उनीहरूले नै मन्थन गरेको विषय छ, त्यहाँ एकदम एक्सपेरिमेन्टल प्रयोगवादी नाटक छ, त्यहाँ पनि आइदिनु भयो भने विद्यार्थीहरूको आफ्नो क्रिटिकल थिङ्किङ जस्ता कुराहरूमा पनि विकास हुनेछ जस्तो लाग्छ। त्यो दिनलाई पनि अलिकति बढी समय छुट्याइदिनु भयो भने हामीले गर्नु खोजेको चिजले अझै बढी मूर्त रूप पाउँथ्यो भन्ने लाग्छ। र आजको यो पत्रकार सम्मेलनलाई हाम्रो पहिलो प्रयास हो, यसलाई चाहिँ एकदमै भव्य बनाइदिनु भयो है, एकदमै राम्रो पनि बनाइदिनु भयो।
सर, जाँदा जाँदै यी नाटकहरू कति लामा छन्, जाँदा जाँदै यति यति भनिदिनुहोस् हिन्ट्स त।
धेरै सबैभन्दा छोटो नाटक भनेको 25 मिनट जतिको हाराहारीमा छ। तर नाटक एउटा यस्तो विधा हो, कहिले कहिले दर्शकको साथ पायो भने 5-10 मिनट चाहिँ फेरि तलमाथि पनि जान सक्छ। हामीले क्यालकुलेट गर्ने बेलामा बढीमा 35देखि 40 र घटीमा 25 मिनटको नाटकहरू हामीले बनाएका छौँ। यसलाई चाहिँ 24 र 25को लागि पनि मैले यसै मञ्च मार्फत हजुरहरूलाई एकदमै विशेष विशेष अनुरोध र त्यसको लागि निमन्त्रणा पनि मौखिक रूपमा गरेँ। र आजको लागि पुनः एकचोटि धन्यवाद दिँदै यो कार्यक्रमको समापनको निवेदन